मध्यपूर्वमा जारी युद्ध यतिबेला पूर्ण रूपमा नियन्त्रण बाहिर जाने जोखिमपूर्ण दिशातिर अघि बढिरहेको छ। अमेरिका र इजरायलले इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनी र अन्य शीर्ष कमान्डरहरूको हत्या गरेपछि इरानी सैन्य मनोबल टुट्ने र त्यहाँको नागरिक सरकार विरुद्ध जनलहर उठ्ने रणनीति बनाएका थिए। तर उनीहरूको त्यो अनुमान विपरीत शीर्ष नेतृत्व गुमाउँदा पनि इरानमा कुनै अमेरिकी समर्थनको र्याली निस्किएन, बरु इरानी पक्ष झन बढी आक्रामक भएर प्रस्तुत भयो। इरानको यो कडा प्रतिक्रियाले यतिबेला अमेरिकालाई गहिरो चिन्तामा पारेको छ। युद्धको तेस्रो र चौथो दिनसम्म युद्धसँग जोडिएर आउने हरेक नयाँ खबरहरू अघिल्लो भन्दा बढी भयानक र त्रासदीपूर्ण बन्दै गएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी मध्यपूर्वमा नियन्त्रण बाहिर गएको अमेरिका इरान युद्धले कसरी विनाशकारी रूप लिँदैछ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इरानमाथि अमेरिका र इजरायलले सुरु गरेको सैन्य अभियान अपरेसन एपिक फ्युरी आज चौथो दिनमा प्रवेश गर्दा युद्धको प्रकृति झन जटिल र विनाशकारी बनेको छ। केही दिन अघि इजरायल र खाडी देशहरूमा आक्रमण गर्दै आएको इरानले अब आफ्नो रक्षात्मक रणनीतिलाई आक्रामक मोड दिँदै विभिन्न युरोपेली र खाडी राष्ट्रहरूमा रहेका पश्चिमा सैन्य संरचनाहरूमाथि पनि भीषण हमला सुरु गरेको छ। यसै क्रममा यही सोमबार इरानले भूमध्य सागरमा रहेको बेलायती वायुसेनाको अकोत्री बेसमा ड्रोन र मिसाइल प्रहार गरेर युद्धलाई युरोपको ढोकासम्म पुर्याएको छ। इरानी प्रतिरोध यति सशक्त देखिएको छ कि उसले आफ्ना अत्याधुनिक खारदाद 15 र बाबर 373 प्रणाली मार्फत अमेरिकी हवाई प्रभुत्वलाई चुनौती दिइरहेको छ। युद्धको तेस्रो दिन अमेरिकाका अत्याधुनिक फाइटर जेटहरूमा मिसाइल प्रहार हुँदा तीनवटै फाइटर जेट ध्वस्त भए। सुरुमा यसलाई इरानी प्रहार मानिएको थियो, तर त्यो आक्रमण इरानको प्रहार नभएर त्रुटिवश कुवेतले इरानी फाइटर जेट ठानेर मिसाइल प्रहार गर्दा अमेरिकी जेटहरू फ्रेन्डली फायरको शिकार हुन पुगेका थिए। यसले अमेरिकी सैन्य सञ्चार र समन्वयमा ठूलो प्रश्नचिन्ह खडा गरिदिएको छ। यस युद्धले निम्त्याएको मानवीय क्षतिको विवरण झन हृदय विदारक छ। इरानभित्र मात्र नभई इरानी मिसाइल र ड्रोन हमलाका कारण अन्य देशहरूमा पनि ठूलो सङ्ख्यामा सर्वसाधारणले ज्यान गुमाएका छन्। इरानले इजरायल, कुवेत, युएई र साउदी अरबका विभिन्न सैन्य तथा औद्योगिक क्षेत्रमा गरेका हमलाहरूमा परी ती देशहरूमा पनि सयौं मानिसको मृत्यु हुन पुगेको छ। विशेष गरी लेबनानमा इजरायली आक्रमणमा 31 जना र खाडीका अन्य क्षेत्रमा इरानी जवाफी कारबाहीमा परी थप मानिसहरू मारिएका छन्। सबैभन्दा दुःखद कुरा, यस क्षेत्रीय द्वन्द्वमा वैदेशिक रोजगारी र अध्ययनका लागि ती देशहरूमा रहेका निर्दोष विदेशी नागरिकहरू पनि मारिएका छन्। विभिन्न स्रोतहरूका अनुसार खाडी मुलुकमा भएका विस्फोटहरूमा परी एक नेपाली नागरिकले पनि ज्यान गुमाएका छन् भने नेपालसहित भारत, फिलिपिन्स, इजिप्ट, इथियोपिया र पाकिस्तान लगायत 15 विभिन्न देशका 58 जना नागरिक सामान्य घाइते भएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो अभियान अझै जारी रहने र सबैभन्दा ठूलो लहर आउन बाँकी नै रहेको चेतावनी दिएपछि विश्व बजार र सुरक्षा व्यवस्था झन अस्थिर बनेको छ। इरानले स्ट्रेट अफ हर्मुजबाट हुने तेल आपूर्ति पूर्ण रूपमा बन्द गरिदिएपछि कच्चा तेलको मूल्य आकाशिएको छ, जसको सीधा असर अब विश्व अर्थतन्त्रमा देखिन थालेको छ। एकातिर अमेरिकाले इरानका 49 शीर्ष नेताहरूलाई सिध्याएको दावी गरिरहेको छ भने अर्कोतिर इरानले आफ्ना खतरनाक हतियारहरू अझै देखाउन बाँकी रहेको भन्दै सम्पूर्ण पश्चिमा शक्तिलाई चेतावनी दिइरहेको छ। हवाई रक्षा प्रणालीको विफलता। हवाई रक्षा प्रणालीको विफलता र यसले मध्यपूर्वको युद्धभूमिमा निम्त्याएको चुनौती अहिलेको सैन्य रणनीतिको एउटा जटिल पाटो बनेको छ। संयुक्त अरब इमिरेट्स र कतार जस्ता खाडी राष्ट्रहरूले अर्बौं डलर खर्च गरेर अमेरिकाबाट प्याट्रियट जस्ता अत्याधुनिक हवाई रक्षा प्रणालीहरू खरिद गरेका छन्। यी प्रणालीहरू विशेष गरी ब्यालिस्टिक मिसाइल र ठूला लडाकु विमानहरूलाई रोक्नका लागि डिजाइन गरिएका हुन्। तर इरानले यसपटक अपनाएको असिमेट्रिक वारफेयर अर्थात् असन्तुलित युद्ध रणनीतिले यी महँगा प्रणालीहरूलाई निकै कमजोर र प्रभावहीन साबित गरिदिएको छ। इरानले एकैसाथ सयौंको सङ्ख्यामा कामिकाजे भनिने आत्मघाती ड्रोनहरू प्रहार गर्दा अमेरिकाका यी महँगा प्रणालीहरू निकै कमजोर र प्रभावहीन बन्न पुगेका हुन्। यस विफलताको मुख्य प्राविधिक कारण लागत र मौज्दातको असन्तुलन हो।
इरानले प्रयोग गर्ने एउटा ड्रोनको लागत केही हजार डलर मात्र पर्छ, तर त्यसलाई आकाशमै नष्ट गर्न प्रयोग गरिने एउटा प्याट्रियट इन्टरसेप्टर मिसाइलको मूल्य 20 देखि 30 लाख डलरसम्म पर्ने गर्छ। ब्लुमबर्गको रिपोर्ट अनुसार इरानले निरन्तर ड्रोन र मिसाइलको वर्षा गरेपछि कतार र युएई जस्ता देशहरूसँग भएका इन्टरसेप्टर मिसाइलहरूको भण्डार लगभग रित्तिने अवस्थामा पुगेको छ। जब रक्षा प्रणालीका मिसाइलहरू सकिन्छन्, तब ती देशका संवेदनशील सैन्य अखडा र तेल प्रशोधन केन्द्रहरू इरानी हमलाका लागि खुल्ला सिमाना बन्न पुग्छन्। इरानको यो रणनीति केवल क्षति पुर्याउनु मात्र नभई विपक्षीको रक्षा बजेट र हतियारको भण्डारलाई पूर्ण रूपमा सिध्याउनु पनि हो। इरानका सस्ता ड्रोन र मिसाइलको स्वार्म अट्याक अर्थात् झुन्डमा गरिने हमलाले त्यस्ता अमेरिकी रक्षा प्रणालीको राडार र कम्प्युटरलाई कन्फ्युजमा पारिदिन्छ। एउटै समयमा सयौं वस्तुहरू आकाशमा देखिँदा कुनलाई पहिले खसाल्ने भन्ने निर्णय लिन प्रणालीलाई अस्तव्यस्त पारिदिन्छ, जसको फाइदा उठाउँदै केही घातक मिसाइलहरू आफ्नो लक्ष्यसम्म पुग्न सक्छन्। यसको मतलब अरबका यी देशहरूले जतिसुकै महँगो प्रविधि अपनाए पनि इरानका सस्तो तर अत्यधिक सङ्ख्यामा हुने आक्रमणले यी परम्परागत हवाई रक्षा प्रणालीहरू विफल भइरहेका छन्। अहिले अरब राष्ट्रहरू यही डरमा छन् कि यदि अमेरिकाबाट तत्काल नयाँ मिसाइलहरूको आपूर्ति भएन भने इरानको अर्को ठूलो हमलाले उनीहरूको सम्पूर्ण सुरक्षा कवचलाई ध्वस्त पारिदिनेछ। यो प्राविधिक विफलताले मध्यपूर्वको शक्ति सन्तुलनलाई इरानको पक्षमा ढल्काएको देखिन्छ। अरब राष्ट्रहरूको असन्तुष्टि। अरब राष्ट्रहरूको असन्तुष्टि र अमेरिकामाथिको प्रश्न अहिलेको मध्यपूर्वी राजनीतिको एउटा अत्यन्तै संवेदनशील र जटिल पाटो बनेको छ। दशकौंदेखि साउदी अरब, संयुक्त अरब इमिरेट्स, कतार र कुवेत जस्ता देशहरूले आफ्नो सुरक्षाका लागि पूर्ण रूपमा अमेरिकामाथि भरोसा गर्दै आएका थिए। तर वर्तमान इरान इजरायल युद्धको समयमा अमेरिकाले देखाएको व्यवहारले यी खाडी राष्ट्रहरूमा गम्भीर अविश्वास पैदा गरिदिएको छ। अरब राष्ट्रहरूको मुख्य गुनासो यो छ कि अमेरिकाले आफ्ना अत्याधुनिक हवाई रक्षा प्रणाली र सैन्य स्रोतहरू केवल इजरायलको सुरक्षाका लागि मात्र केन्द्रित गरेको छ। साउदी अरबका अधिकारीहरूले सार्वजनिक रूपमै असन्तुष्टि व्यक्त गर्दै भनेका छन् कि अमेरिकाले आफ्ना पुराना अरब मित्रहरूलाई त्यागिदिएको छ र उनीहरूलाई इरानी मिसाइल तथा ड्रोन हमलाको जोखिममा असुरक्षित छोडिदिएको छ। विशेष गरी साउदी अरबको अरामको तेल रिफाइनरीमा भएको भीषण आगलागी र कुवेतमा अमेरिकी दूतावास नजिकै भएका हमलाहरूले यी देशहरूको सुरक्षा चिन्तालाई थप उचाइमा पुर्याएको छ। यस असन्तुष्टिको अर्को कारण इरानले चालेको कूटनीतिक र सैन्य चाल पनि हो। इरानका विदेश मन्त्रीले स्पष्ट शब्दमा भनेका छन्, यो लडाईँ उसको छिमेकी देशहरूसँग होइन, यो अमेरिका र इजरायलसँगको लडाईँ हो। तर यदि अरबका ती देशहरूमा अमेरिकी सम्पत्तिहरू छन् भने त्यो इरानको मुख्य निशाना बन्न सक्छ। इरानले अरब राष्ट्रहरूलाई यो सन्देश दिन खोजिरहेको छ कि उनीहरूले आफ्नो भूमि अमेरिकालाई प्रयोग गर्न दिएकै कारण सङ्कटमा परेका हुन्। यसले गर्दा गल्फ कोअपरेसन काउन्सिलका सदस्य राष्ट्रहरू अहिले दोहोरो मारमा परेका छन्। एकातिर उनीहरूले इरानको हमलालाई आफ्नो सार्वभौम सत्तामाथिको प्रहार भन्दै निन्दा गरेका छन् भने अर्कोतिर अमेरिकाले उनीहरूको सुरक्षाको ग्यारेन्टी नगरेकोमा आक्रोशित छन्। यो अविश्वासको कारण कतार र युएई जस्ता देशहरूले अब आफ्नो सुरक्षा रणनीतिमा पुनर्विचार गर्नुपर्ने दबाब महसुस गरिरहेका छन्। अमेरिकाको इजरायल प्रथम नीतिले गर्दा मध्यपूर्वमा वर्षौंदेखि कायम रहेको क्षेत्रीय शक्ति सन्तुलन बिग्रिएको छ। यतिबेला अरब राष्ट्रहरूको मनमा लागेको छ कि अमेरिकाले उनीहरूलाई केवल तेल आपूर्तिका लागि र रणनीतिक बजारका रूपमा मात्र प्रयोग गरिरहेको छ। जब वास्तविक सङ्कट पर्छ त्यतिबेला अमेरिका पछि हट्नेछ, जुन यतिबेला उनीहरूले भोगिरहेका छन्। मध्यपूर्वमा इरानको पासो। इरानले राम्रोसँग बुझेको छ कि अमेरिकासँग प्रत्यक्ष आम्नेसामने युद्ध गर्नुभन्दा विश्वव्यापी आपूर्ति सञ्जालको मर्मस्थलमा प्रहार गर्नु कति प्रभावकारी हुन्छ। दुबई अन्तर्राष्ट्रिय विमानस्थल जस्ता विश्वकै व्यस्त हवाई हबहरूलाई निशाना बनाउनु वा ती क्षेत्रमा युद्धको डर फैलाउनु इरानको यही रणनीतिको हिस्सा हो। दुबई केवल एउटा सहर मात्र होइन, यो पूर्व र पश्चिमलाई जोड्ने मुख्य पुल हो, जहाँ हप्तामा हजारौं उडानहरू सञ्चालन हुन्छन्। जब इरानले ती क्षेत्रमा मिसाइल वा ड्रोन हमलाको धम्की दिन्छ वा सांकेतिक आक्रमण गर्छ, तब विश्वका ठूला एयरलाइन्सहरूले आफ्नो उडान मार्ग परिवर्तन गर्नुपर्ने वा उडान नै रद्द गर्नुपर्ने अवस्था आउँछ। यसले गर्दा इन्धनको खपत बढ्छ, उडान समय लम्बिनुका साथै अन्तर्राष्ट्रिय व्यापारमा अर्बौं डलरको नोक्सानी हुन्छ। इरानले यसरी विश्वका शक्तिशाली राष्ट्रहरूलाई यो सन्देश दिन खोजिरहेको छ कि यदि इरान असुरक्षित भयो भने बाँकी विश्व पनि सुरक्षित रहन सक्दैन। अर्कोतर्फ इरानले मध्यपूर्वका अन्य देशहरू जस्तै बहराइन, कतार, युएईमाथि हमला गरेर उनीहरूलाई एक्ल्याउने प्रयास गरेको छ। यसको पछाडि इरानको एउटा गहिरो ट्र्याप लुकेको छ। उसले देखाउन चाहन्छ कि अमेरिकाले यी देशहरूलाई सुरक्षाको आश्वासन दिए पनि वास्तविक सङ्कटको घडीमा उनीहरूलाई जोगाउन सक्दैन। इरानको यही रणनीतिले अरब राष्ट्रहरू र अमेरिका बीचको दशकौं पुरानो सम्बन्धमा दरार पैदा हुनेछ। इरानले सिर्जना गरेको यो होस्टेज सिचुएसन अर्थात् बन्धक स्थितिले गर्दा विश्वका प्रमुख शक्तिहरू अहिले इरानसँगको युद्धमा होमिने कि आफ्नो अर्थतन्त्र बचाउने भन्ने दोधारमा छन्। जबसम्म खाडी क्षेत्रमा तनाव रहिरहन्छ तबसम्म विश्वभरका सेयर बजारहरू ओह्रालो लागिरहनेछन् र लगानीकर्ताहरूमा त्रास कायम रहनेछ। इरानको यो रणनीति केवल सैन्य क्षमताको प्रदर्शन मात्र होइन, यो एक मनोवैज्ञानिक युद्ध पनि हो। वास्तवमा इरानले आफूलाई एउटा यस्तो शक्तिको रूपमा उभ्याएको छ जसलाई चलाउँदा पुरै विश्वको शान्ति र आर्थिक स्थिरता नै भङ्ग हुन सक्छ। यो बार्गेनिङ चिप नै इरानको अस्तित्व जोगाउने सबैभन्दा ठूलो ढाल बनेको छ। साइप्रसमाथि इरानी हमला। साइप्रसको रणनीतिक महत्व र त्यहाँ भएको हमलाको प्रकृतिलाई सूक्ष्म रूपमा विश्लेषण गर्दा यसले भू-राजनीतिक युद्ध मैदानमा एउटा नयाँ र खतरनाक आयाम थपेको देखिन्छ। भौगोलिक रूपमा साइप्रस एउटा यस्तो टापु हो जुन युरोप, अफ्रिका र एसियाको सङ्गमस्थलमा अवस्थित छ। यो इजरायल र लेबनानको समुद्री तटबाट केही सय किलोमिटरको दूरीमा मात्रै पर्दछ। बेलायतका लागि साइप्रसमा रहेका आफ्ना सैन्य अखडाहरू, विशेष गरी अक्रोत्री, केवल सैन्य क्याम्प मात्र होइनन्, यी त मध्यपूर्वमा बेलायती र नेटोको शक्ति प्रदर्शन गर्ने अविजित विमानवाहक जहाज जस्तै हुन्। यही अखडाबाट बेलायती वायुसेनाले सिरिया र इराकमा इस्लामिक स्टेट विरुद्धका कारबाहीहरू सञ्चालन गरेको थियो र अहिले इरान इजरायल द्वन्द्वमा पनि यहाँबाटै गुप्तचरी र निगरानीका कामहरू भइरहेका छन्। त्यसैले यो क्षेत्रलाई निशाना बनाउनुको अर्थ बेलायतको विश्वव्यापी सैन्य पहुँच र उसको प्रतिष्ठामाथि सिधा प्रहार गर्नु हो। हमलाको प्रकृतिको कुरा गर्दा इरानले यसपटक शहीद मोडेलका आत्मघाती ड्रोनहरू प्रयोग गरेको छ। यी ड्रोनहरू आकारमा साना र कम उचाइमा उड्ने भएकाले राडरलाई छल्न निकै सिपालु मानिन्छन्। इरानले यो हमला सिधै आफ्नो भूमिबाट नगरेर लेबनानमा रहेको आफ्नो प्रोक्सी समूह हिजबुल्लाह मार्फत गराएको अनुमान गरिन्छ, किनकि लेबनानबाट साइप्रसको दूरी निकै कम छ, जसले गर्दा ड्रोनलाई इन्टरसेप्ट गर्न, मतलब बीचमै रोक्न निकै कम समय मिल्ने हुँदा सम्भवतः यो हमला लेबनानबाटै गरिएको हो। हमलाको मुख्य उद्देश्य विमान उड्ने बाटोलाई क्षति पुर्याउनु थियो, ताकि बेलायती लडाकु विमानहरूले त्यहाँबाट उडान भर्न नसकुन्। यद्यपि यस हमलाले ठूलो भौतिक क्षति पुर्याउन सकेन, तर यसले एउटा कुरा स्पष्ट पारिदिएको छ, अब इरानको पहुँच केवल इजरायलसम्म मात्र सीमित छैन, उसले भूमध्य सागर नागेर युरोपेली भूमिमा रहेका पश्चिमा सैन्य संरचनाहरूलाई पनि ध्वस्त पार्न सक्छ। यो हमलाले एउटा गम्भीर रणनीतिक सन्देश दिएको छ। इरानले देखाउन खोजेको छ कि यदि अमेरिका र बेलायतले इजरायललाई सहयोग गर्न आफ्ना विदेशी अखडाहरू प्रयोग गर्छन् भने ती अखडाहरू अब सुरक्षित रहने छैनन्। साइप्रस जस्तो टापु जुन अहिलेसम्म युद्धबाट टाढा र सुरक्षित मानिन्थ्यो, अब इरानी ड्रोनको पहुँचभित्र पर्नुले सम्पूर्ण युरोपको सुरक्षा व्यवस्थामा हलचल पैदा गरिदिएको छ। यसले गर्दा बेलायत मात्र होइन, यतिबेला साइप्रस सरकार आफै पनि तनावमा छ, किनकि उसले आफूलाई यो युद्धमा तटस्थ राख्न चाहेको थियो। तर बेलायती सैन्य उपस्थितिले गर्दा साइप्रस अन्जानमै यो विश्वव्यापी द्वन्द्वको केन्द्रबिन्दु बन्न पुगेको छ। भू राजनीतिका विश्लेषकहरूले साइप्रसमाथिको यो हमला भविष्यमा हुन सक्ने थप ठूला र सङ्गठित आक्रमणहरूको पूर्वाभ्यास भएको बताएका छन्। अमेरिका र इजरायलले इरानको शीर्ष नेतृत्वलाई सिध्याएर यो युद्धलाई केही दिनमै जित्ने जुन अनुमान गरेका थिए, त्यो पूर्ण रूपमा गलत साबित भएको छ।
चौथो दिनसम्म आइपुग्दा इरानले देखाएको प्रत्याक्रमणले मध्यपूर्वको परम्परागत शक्ति सन्तुलनलाई सधैँका लागि बदलिदिएको छ। इरानले असिमेट्रिक वारफेयरको उत्कृष्ट नमुना प्रस्तुत गर्दै आफ्नो लडाईँलाई खाडी राष्ट्रहरू हुँदै युरोपको ढोकासम्म पुर्याइदिएर पश्चिमा शक्तिहरूलाई खुल्ला चुनौती दिएको छ। यता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यो अभियान अझै जारी रहने र सबैभन्दा ठूलो लहर आउन बाँकी नै रहेको चेतावनी दिनुले आगामी दिनहरू विश्वकै लागि भयानक बन्न सक्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।